आफ्नो 10 नङ्ग्र खियाएर कमाएको सम्पत्ति मात्रै स्थिर हुन्छ। त्योभन्दा उता भने पानीले बगाउँछ, अग्निले खान्छ, हुरी बतासले उडाउँछ, पृथ्वीले पुरिदिन्छ ती सम्पत्तिहरूको। विश्वमा बाबा पशुपतिनाथले क्रान्ति ल्याउनुहुन्छ, क्रान्ति। त्यसपछि बाबा पशुपतिनाथले फेरि शान्ति ल्याउनुहुन्छ। एक थोपा पानी हाम्रो औषधि बन्छ, औषधि बन्छ। अब भन्दै जाँदा विश्वको अर्थतन्त्र सबै ठप्प। अब भोलि के 5 तारिक हैन, जुन जुलाई 5 तारिक भोलिबाट एकदम यो ग्रहहरू सक्रिय छ, एकदम सुरक्षित भएर बस्नु। अब आज मलाई फेरि के सङ्केत आएको छ भने त्यो जुन ताजा अपडेट चाहिँ मलाई कति बजे 3 बजेदेखि 6 बजेभित्र आयो भने त्यो तुरुन्तै 5 दिनदेखि 1 महिनाभित्र हुन्छ। जुन त्यो लिस्टको चाहिँ अलिकति टाइम लाग्छ, यो चाहिँ लिस्टमा आएको छ। भूकम्प चाहिँ नेपालको पनि धेरै प्रान्तहरूमा भूकम्प जान्छ र इन्डियाको पनि धेरै प्रान्तमा भूकम्प जान्छ, मैले लिस्टमा आयो होइन। अस्ति मैले जापानमा भने, त्यसपछि अमेरिकामा पनि भने, अमेरिकामा पनि गयो होइन, 2 दिनमै गयो। मैले सोमबार भिडियो राखेँ, मङ्गलबार, बुधबार, बिहिबार त त्यहाँ गइयो भूकम्प। त्यो जुन त्यो जाने बेलामा प्रकृतिलाई, पृथ्वीलाई गाह्रो हुने बेलामा मलाई एकदम पीडा हुन्छ क्या, छाती दुख्छ, सहनै सक्दिनँ। अब अहिले चाहिँ लिस्टको कुरा, लिस्टमा चाहिँ म अलिक खुसी हुन्छु, खुसी मतलब त्यति पीडा हुँदैन। र अब हजुरहरूलाई भन्दै जाँदा विश्व त्राइमाम हुन्छ, एकदम सुरक्षित भएर बस्नु, विश्वको अर्थतन्त्र सबै ठप्प हुन्छ, तेल खानीमा आगो लाग्छ। मैले पहिला भने, अनि मान्छेहरू मैले कति वर्ष अगाडि भक्लाक भक्लाक पक्लाक पक्लाक मान्छेहरू मर्छन् भनेर। युरोप त नि, युरोप त मैले कति अगाडि पनि भनेको छु, युरोप त एकदम सङ्कट छ, युरोपमा एकदम सङ्कट छ। अमेरिका भन्ने प्रान्त हुँदैन, त्यो जलमग्न हुन्छ, त्यो पाञ्चान शक्तिले नै सिद्ध्याउनुहुन्छ त्यहाँ। त्यहाँ पानी परे पनि विनाश, हिउँ परे पनि विनाश, घाम लागेको पनि विनाश, हुरी बतास आए पनि विनाश है। त्यो पाञ्चान शक्तिको कुदृष्टि भन्छ नि, फलानाको आँखा लाग्यो, ढिस्कनको आँखा लाग्यो, अनि त्यो बिरुवा मर्यो, त्यो फल झर्यो, त्यो फल कुहियो भन्छौ नि, अनि मेरो बच्चा बिरामी भयो, फलानाले यसो छोको थियो भनेर यो पाञ्चान शक्ति पञ्चभूतको नराम्रो नजर चाहिँ अमेरिकामा र इन्डियामा छ। यो चाहिँ बुझ्नु है तपाईँहरूले, अमेरिकामा र इन्डियामा म कति वर्ष अगाडि बोल्दै आएको छु, हजुरहरूलाई भन्दै आएको छु। र अब यो जुन यो छ नि, यो भूकम्प मैले अमेरिकामा पनि भनेको थिएँ नि, त्यो भिडियोमा हेर्नु त, अमेरिकामा भनेको थिएँ, अमेरिकामा गयो होइन। अब दक्षिण अमेरिका हो कि कता पर्छ त्यो, अब भेनेजुएला कहाँ पर्छ मलाई त यस्तो के पनि थाहा छैन, माका बाढीहरू मात्रै थाहा छ, राजनीति पनि थाहा छैन, के पनि थाहा छैन। अनि त्यसपछि आएर अनि विश्वमा बाबा पशुपतिनाथले क्रान्ति ल्याउनुहुन्छ, क्रान्ति। त्यसपछि बाबा पशुपतिनाथले फेरि शान्ति ल्याउनुहुन्छ। एक थोपा पानी हाम्रो औषधि बन्छ, औषधि बन्छ। अहिले उहाँ खाडी राष्ट्रहरूको, इरानको कहाँ कहाँ छ नि तेल खानी, त्यहाँको तेल खानी त के, त्यो तेलभन्दा आवश्यकता पानी, पानी भनेको औषधि। मान्छेलाई बाँच्नलाई, रोग निको पार्नलाई जति औषधिको खाँचो छ, त्यो जति इम्पोर्टेन्ट छ नि, त्योभन्दा बढी इम्पोर्टेन्ट पानी छ। पानी बिना मान्छे एक पल पनि बाँच्न सक्दैन। पानी त्यस्तो हाम्रा पानी, एक बोतल पानीको करोडौँ पर्ने दिन आउँदैछ, पख्नु न। उद्योग कारखाना खोल्छ, पर्यटनहरू हाम्रो वर्षको 3 करोड 4 करोड भित्राउँछौँ, यो त हाम्रो लिस्टमा छ। अनि त्यसपछि अब हाम्रो यहाँ राजा पनि आउने धेरै सम्भावना छ, यही वर्ष आउन नै सक्नुहुन्छ, म भन्दिनँ तर है, त्यो आउने पनि देखाउनुहुन्छ, भूकम्प जसरी आउने देखाउनुहुन्छ नि त्यो पनि आउने देखाउनुहुन्छ। अनि त्यसपछि सिरपेच कहाँ छ, के छ, सबै छ। हजुर निर्धक्क बन्नु, राजा कन्फर्म 100% आउनुहुन्छ, निर्धक्क हुनु। अब अहिले म कति बाबाहरूले भनेको सुनिरहेको छु, योगी जोगी बाबाहरूले भनेको सुन्नुहुन्छ, र यो राजा हुँदै हुँदैन, भयो भने सिद्धिन्छ राजा। त मैले यहाँ त 100 जनालाई 1000 जनालाई भेटेको छु, मै राजा हुन्छु, मै चक्रवर्ती राजा हुन्छु भनेर। मलाई कतिले फोन गरेर त तपाईँ ध्यान गरेर हेर्नुहोस् त म को हो भन्नुहुन्छ। म त त्यस्तो केही पनि देख्दिनँ, बाढी आएको मात्रै मलाई थाहा हुन्छ, बाढी भनेको मात्रै थाहा हुन्छ। त्यस्तो ध्यान गरेर देख्ने ओर्ने भए त आफ्नै भविष्य कस्तो छ के पनि देख्दिनँ म त। कसम भोलि कहाँ गएर ठोकेर मर्नुपर्छ कि लडेर मर्नुपर्छ कि गुडेर मर्नुपर्छ कि अझै के हुन लेखा छ कि होइन, मेरो त के पनि देख्दिनँ म त, शून्य ठप्प जिरो छ मेरो यो जीवन, म देख्दिनँ। भगवान्ले जे जे भनेको छ त्यही मात्रै देख्ने है।
राजा हृदयेन्द्र भनेको छ, हृदयेन्द्र। राजा ज्ञानेन्द्र भयो भने एकछिन भए पनि बस्नुपर्छ, या केही महिना पनि भनेको छ, या केही वर्ष पनि भनेको छ, त्यसपछि हृदयेन्द्र हुन्छ भनेको छ। त्यो भगवान्को जसरी हामीले आकाशबाट पानी पर्छ नि, त्यो पानी पर्नु जति थाप्न सक्छौँ त्यति थाप्नु, जति मारको बाढी आउँछ त्यति नै, त्यहाँभन्दा उता मेरो केही पनि, म माता पनि होइन, पिता पनि होइन, ज्योतिष पनि होइन, के पनि होइन, म आध्यात्मिकको बाटो हिँडेको मान्छे, सत्यको पुजारी, प्रकृतिको पुजारी, यति दुईटा थाहा छ मलाई। र मैले यो संसारमा सबै निहालेर हेर्दाखेरि हामी सबै भगवान्कै सन्तान, कोही पनि पर होइन रहेछौँ। एउटा तपाईँ हाम्रो व्यवहार मात्रै पर, तपाईँ हाम्रो घमण्डहरूले गर्दाखेरि पर भएको, अरू सबै यो सृष्टि समुद्र जस्तो सम्म देखेँ, कोही पर देखिनँ मैले त। सबै भगवान्का सन्तान, सृष्टि अनुसारै यो रचेको छ, भगवान्ले चाहिएको अनुसारै रचेको छ। जसरी एउटा तरकारी पकाउन के के आवश्यक पर्छ त्यही अनुसार रचेको छ। र अब भूकम्प इन्डियाको धेरै प्रान्तमा जान्छ, नेपालको पनि धेरै प्रान्तमा जान्छ, दक्षिणदेखि उत्तरमा पनि जान्छ नेपालको, इन्डियाको उत्तरदेखि दक्षिणमासम्म जान्छ, धेरै प्रान्तमा जान्छ, पाकिस्तान, बङ्गलादेश होइन सबैतिर जान्छ। त्यो लिस्टमै छ, मेरो लिस्ट आइसक्यो। त्यसपछि आएर ठुलै जान्छ, झन् 7सम्मकै जान्छ होला, 5देखि 7सम्मै जान्छ होला। अनि त्यसबाट एकदम सुरक्षित भएर मान्नु, भगवान्लाई मान्नु, आराधना, धेरै तामझाम पर्दैन, भगवान्को ध्यान गर्ने, जप्ने तप्ने, पूजापाठ गरेर त्यो अबिर केसरी चढाउनै पर्दैन भगवान्लाई। यत्रो ब्रह्माण्डमा लागेको जुन त्यो घाम छ नि, त्यो अखण्ड दीप हो। बेलुका चाहिँ लाग्ने चन्द्रमा पनि त्यो अखण्ड दीप हो, हामीले त्यो तामझाम गर्नु पर्दैन। र अब प्रत्येक मैले भनेको थिएँ नि, हामी पनि वर्दी नपहिरेका सेना हौँ, फुली नलागेका सेनाहरू हौँ। प्रत्येक घरबाट हामी जे जे छ हतियार लिएर निक्लिन्छौँ राष्ट्रको लागि भनेको थिएँ, त्यो समय फेरि आउँदैछ। प्रत्येकको घरबाट अब आर्मी ट्रेनिङ लिन जान्छन्। यो पनि मैले कति वर्ष अगाडि भनेको छु, त्यो पनि समय आउँछ। हामी बोल्छौँ नि लागु चालु हुन्छ, हामी गर्छौँ नि कन्फर्म हुन्छ। त्यही भएर राजा आउनुहुन्छ यही 83 सालमा, धेरै सम्भावना आशा गरौँ है, के के हुन्छ। देश सेनाले लिनुहुन्छ, धेरै राष्ट्रहरू सेनाको हातमा जान्छ र अमेरिका भन्ने राष्ट्रै हुँदैन त्यो। पृथ्वी चाहिँ जलमग्नमा, जलमा भिजे, त्यो के अरे जलमा डुबेको भएर नरसिंह अवतार भएर निकालेको जस्तै हुन्छ त्यो अमेरिका। विश्व त्राहिमाम हुन्छ। विश्व त्राहिमामबाट गएर यिनै हाम्रा नेपालीको हातबाट विश्वमा मलम लाग्छ। विश्वमा मलम लगाउने हामी नेपालीहरू नै हुन्छ। फेरि विश्वमा क्रान्ति गर्ने नै नेपाली हो, विश्वमा शान्ति ल्याउने नेपालीहरू। ठोक्केर राख्नुहोस्, कहीँ जाँदैन। तर मलाई पनि अपहरण हुन पनि सक्छ, प्रेम जालमा पनि पार्न सक्छन्, अब औषधि खाएर पनि ढाल्न सक्छन्। यो धेरै मैले बुझिरहेको छु, अहिले चाहिँ मैले फिलिङ गरिरहेको छु। र अनि हजुरहरू निर्धक्क हुनु, सामानहरू अभाव हुन्छ। इन्डियाको धेरै सिमानाहरू अब एकदम उथल पुथल हुँदैछ, सामानहरू पाउन ऊ छ। अनि हजुरहरूलाई के भने यो पाञ्चान शक्तिले धेरै क्षति गर्दैछ। डाँडाको छेउमा नबस्नुहोस्, खोलाको छेउमा पनि नबस्नु। खोलाले त मैले भने त त्यहाँ 60 मिटर आफ्नो एरिया लिनुहुन्छ, हेर्दै जानु। अब पानी पऱ्यो भने एकदम विध्वंस छ, हुरी बतास विध्वंस, एकदमै पानी पऱ्यो विध्वंस, सबै पाञ्चान शक्तिले नै गर्छ। मान्छे मान्छेमा जुदाउँछ। रुस र इरानको के अरे रुस र कहाँको लडाइँ, कहाँको फेरि बिर्सिसकेँ, ती दुईजनाको फेरि लडाइँ हुन्छ। रुसले फेरि इन्डियामा नि, के अरे चाइनाले इन्डियामा हान्न सक्छ। अनि नेपाल त एउटा यो कुरुक्षेत्र जस्तो बनाउन नि सक्छन्। त्यही भएर हामी प्रत्येकले अब एउटा हतियारहरू राख्नुपर्छ, लौडाहरू राख्नुपर्छ, गुलेलीहरू राख्नुपर्छ। त्यो समय आउँदैछ, लड्ने समय, त्यो बेला त्यो सङ्केत पनि आउँछ। त्यही भएर विश्व त्राहिमाम हुन्छ। अब अमेरिका र इरानमा लागेको जुन त्यो लडाइँ छ, आगो छ, त्यो निम्नेवाला छैन। रोकिन्छ, फेरि लाग्छ, फेरि रोकिन्छ, फेरि लाग्छ। इरान एकदम लास्टै अवस्थामा पुग्छ। अनि अरू मुस्लिम कन्ट्री मिलेर फेरि अमेरिकालाई हान्छ। धेरै मानव क्षति हुन्छ। पेट्रोल खानीदेखि लिएर ग्यास खानीदेखि लिएर सबैमा आगो लाग्न सक्छ। एकदम सतर्क हुनु, धर्म गर्नु, मरिहालेछ पनि अधर्म चाहिँ नगर्नु। धर्म यी ठगेका ओरेका हुन्छ। अहिले भेनेजुलामा त्यत्रो भूकम्प गयो, कति करोडौँ सम्पत्तिवाला थियो होला, कोही के गर्न पायो? आफ्नै ज्यान हुँदैन त्यो सम्पत्ति, अरूलाई ठग्नु। आफ्नो 10 नङ्ग्रा खियाएर कमाएको सम्पत्ति मात्रै स्थिर हुन्छ। त्योभन्दा उता भने पानीले बगाउँछ, अग्निले खान्छ, हुरी बतासले उडाउँछ, पृथ्वीले पुरिदिन्छ ती सम्पत्तिहरूको। त्यस्तो छ है। आफ्नो नङ्ग्राले 10 नङ्ग्रा खियाएर कमा सम्पत्ति फेरि अर्को जन्ममा पनि पाइन्छ। त्यो लुटेको सम्पत्तिले फेरि माग्ने भएर कि दरिद्र भएर कि अपाङ्ग भएर कि लुतो लङ्गडो भएर कि त्यो जन्मिनुपर्छ, तिर्नुपर्छ अर्काको सम्पत्ति।
कसैले नि इनामिना गर्नु। त्यही भएर जति पनि राष्ट्रमा छ नि, यी राष्ट्रमा जुन सत्ता चलाएको छ नि, तिनीहरूले सबले बुझाएर जानुपर्छ। हेर्दै जानु समय। अनि चार भाग छन् नेताहरू, समय आउँदैछ। एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग भाग्नेछन्, एक भाग मिल्नेछन् सोही राज्यमा। विश्व त्राइमाम छ, भूकम्प नजिकै आउन लाग्छ। सतर्क हुनुहोस्, पुकार्नुहोस्। नेपालमा पनि छ, इन्डियामा पनि छ, बङ्गलादेश, श्रीलङ्का सबैमा छ। धेरै घुमिरहनु भएको छ। त्यो डोजारे, मैले भनेको थिएँ, डोजारे नाकले खाल्टो बनाउँदै हुनुहुन्छ, भस्याउने कि लडाउने कि। त्यही भएर विश्वमा एक थोपा पानी बेचेर हामी खरबपति बन्छौँ। हेर्दै जानु, समय आउँछ, प्रतीक्षा गर्नु भन्दै अर्को भिडियोमा ल्याउँछु। धेरै लामो भिडियो बनाउँदिनँ, त्यही पनि त्यो पुरानो आइडीमा राख्ने दिनहरू रोकिदिन्छ। त्यति भन्दै बाबा पशुपतिनाथ, गुरु गोरखनाथ, आमा गोर्खाकाली, नेपाल आमा, प्रकृति आमाको सबैलाई कृपा होस् भन्दै बिदा चाहन्छु। जय होस्।